स्टाफ नर्स पठाउनु पर्यो, अन्य पनि व्यवस्थापन गर्नु पर्यो। अब प्रशासनिक कुरामा चाहिँ नि स्थानीय तहले व्यवस्थापन गर्नुपर्छ। जस्तो अब यो 10 बेडको हुँदाखेरि अहिले सङ्घीय सरकारले 2 जना मेडिकल अधिकृत पठाउँछ, अनि अन्य चाहिँ नि तपाईँको चाहिँ 18 जना कर्मचारीहरू यहाँ पठाउँछ। अनि हामीले प्रदेश सरकारबाट पनि थप चाहिँ डाक्टरहरू पठाउने काम हामी गर्छौँ। यो सबै गर्नलाई त प्रक्रिया धारण गर्नुहोस्। यहाँ मैले पालिका अध्यक्षज्यूसँग अघि कुरा भएको छ, यसलाई हस्तान्तरण भइसकेपछि अनिखेर यसको चाहिँ नि आवश्यक चाहिने जनशक्ति, यसलाई आवश्यक पर्ने इक्विपमेन्टहरू भएपछि अनि अस्पताल चल्ने हो।
हजुर।
अहिले त यहाँ त केही पनि छैन, खाली छ, भवन मात्रै बन्यो।
छैन, छ, भवन छ।
तपाईँहरूको माग जायज छ, यो अस्पताल चल्यो भने कम्तीमा यहाँका सबै चाहिने नागरिकहरूले, वडावासीहरूले, यहाँ छिमेकी जिल्लाका चाहिने सबै नागरिकहरूले सेवा पाउनुहुन्छ भनेर नै यो चाहिँ अस्पताल बनेको हो।
पाउँछ।
त्यसको लागि अब हामीले प्रदेश सरकारबाट के के गर्न सक्छौँ हामी गरौँला।
हस्।